त्यसले पनि आफ्नो उद्देश्य अगाडि बढाएर लानका लागि, जनतामा चेतना जगाउनका लागि, जनतामा जागरण ल्याउनका लागि, जनतालाई एकताबद्ध गर्नका लागि, परिवर्तनको निम्ति जनतालाई जागरुक बनाउनका लागि, आन्दोलित गर्नका लागि त्यस्ता कुराले सहयोग पुर्याउँछ। त्यस हुनाले हामीले जडसूत्रवादी चिन्तनहरूलाई त्यागेका थियौँ र अलि रचनात्मक ढङ्गबाट जनताको माझमा परिस्थितिको अध्ययन गरेर जानु पर्दछ भन्ने मान्यता विकसित गरेका थियौँ। त त्यो मान्यता त हामीले विकसित गरेको, त्यो मान्यतालाई व्यवहारमा लागू गर्ने कमरेड भेटवाल जस्ता नेताहरूको पहलबाट मात्रै सम्भव भएको थियो। त्यस हुनाले अगुवा व्यक्तिहरू भएनन् भने फेरि त्यो व्यवहारमा त्यसलाई रूपान्तरित गर्न सकिँदैन। त त्यस्तो व्यक्ति वास्तवमा हामीले यो अझै भन्ने हो भने यो उमेरमै गुमाउनु परेको, अत्यन्तै जनताको बिचमा भिज्ने व्यक्ति, पार्टीप्रतिको निष्ठा। उहाँले, म काठमाडौँबाट चुनावमा उठेका थिएँ, उहाँले मलाई पटक पटक फोन गरेर कमरेड कस्तो छ स्थिति, तपाईँ त जित्नै पर्छ भनेर उहाँले पटक पटक भन्नुभएको थियो र अस्पतालमा समेत पनि उहाँले त्यो सन्दर्भ उठाउनु भएको थियो। भनेपछि मान्छेको एक किसिमको भावनात्मक सम्बन्ध कति गहिरो हुँदो रहेछ। यो भावनात्मक सम्बन्ध राजनीतिक कामको दौरानमा विकसित भएको हुन्छ र त्यो सम्बन्ध आजीवन टिकिरहेको हुन्छ, कायम भइरहेको हुन्छ। आज एक वर्षपछि पहिलो स्मृति दिवसको उपलक्ष्यमा तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। कमरेड जागृत भेटवाल एउटा जनताको लोकप्रिय नेता, पार्टीको अत्यन्तै वफादार सिपाही, पार्टीको नीति निर्देशनको पालना गर्ने अगुवा व्यक्ति हामीबाट विदा हुनुभएको छ। अल्प उमेर नै भन्न सकिन्छ, 9 सालमा जन्मिएको व्यक्ति र झन्डै भन्दाखेरि 66-65 वर्षको उमेरमा, 65 वर्षको उमेरमा उहाँ बित्नुभयो। अझै उहाँले धेरै अरूलाई प्रेरणा दिन सक्नुहुन्थ्यो, भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो, तर रोगले च्यापिसकेपछि गाह्रो हुँदो रहेछ। गाह्रो भइसकेपछि मृत्युवरणलाई स्वाभाविक ठान्नु पर्दछ। तर त्यो व्यक्तिले समाजमा खेलेको भूमिकालाई हामीले सधैँभरि स्मरण गर्नुपर्छ। म आजको यो सन्दर्भमा कमरेड जागृत भेटवालप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र हामी सबै उहाँका राम्रा कुराहरू, उहाँका राम्रा व्यवहारहरू, असल कामहरूलाई सम्झना गरौँ, त्यसबाट प्रेरणा प्राप्त गरौँ र जनताको सेवाको निम्ति, समाजको परिवर्तनको निम्ति लागि परौँ भन्ने म आह्वान गर्न चाहन्छु। अहिले हाम्रो पार्टी सरकारमा छ, केन्द्रीय सरकार झन्डै 2/3 बहुमतको छ। प्रदेशहरूमा 6-6वटा प्रदेशमा हाम्रो सरकार रहेको छ। अनि 2 नम्बर प्रदेशमा पनि सबभन्दा ठुलो दलको रूपमा हामी त्यहाँ उपस्थित छौँ। स्थानीय तहमा नगरपालिका र गाउँपालिकामा पनि 753 मध्ये 400 भन्दा बढी तहमा हामी निर्वाचित भएका छौँ। जनताले कति ठुलो आशा हामीबाट गरेका छन्, कति ठुलो विश्वास हामीलाई गरेका छन्, यसैबाट थाहा हुन्छ। तर यो हामीले जनताले जुन विश्वास गरेर जिम्मेवारी सुम्पेका छन्, त्यो जिम्मेवारीलाई हामीले अब इमान्दारिताका साथ पुरा गर्नुपर्छ। त त्यसको निम्ति हामीले जनताको चाहना बमोजिम, जनइच्छा बमोजिम काम गरेर देखाउनुपर्छ। जनइच्छा बमोजिम काम गरेर देखाउन सक्यौँ भने बल्ल पार्टी लोकप्रिय हुन सक्दछ। त्यस बमोजिम काम गर्न सकेनौँ भने हाम्रो लोकप्रियता घट्छ। अहिले एक प्रकारले भन्ने हो भने राजनीतिक मैदान खाली छ। प्रतिपक्ष त्यति सशक्त पनि छैन। यस्तो अवस्थामा अब प्रतिपक्ष सशक्त छैन भनेर हामी विचलित हुन थाल्यौँ भने, हामीले आफ्नो जिम्मेवारी राम्ररी पुरा गरेनौँ भने, लोकप्रिय नीतिहरू र लोकप्रिय कामहरू गरेर जनताको मन र विश्वास जित्न सकेनौँ भने त्यसपछि जनताले हामीलाई सजाय दिनेछ। यो कुरालाई हामीले सम्झना गर्नुपर्छ। त्यस हुनाले वडा सदस्यदेखि लिएर जुनसुकै तहमा निर्वाचित हुनुभएका हाम्रा कमरेडहरूले आफ्नो ठाउँमा जिम्मेवारी राम्ररी पुरा गर्नुहोस्। हाम्रो पार्टी अहिले एकीकरण भएको छ र एउटा पार्टीको रूपमा, सशक्त पार्टीको रूपमा यो उदाएको छ। नेपाल कम्युनिस्ट पार्टी मैले सम्झिरहेको छु, जतिखेर बहुदल आयो त्यो बेलामा नेकपा माले र नेकपा मार्क्सवादी मिल्दाखेरि त्यसले नयाँ शक्ति सृजना गर्यो। त्यो नयाँ शक्ति प्राप्त गर्ने बित्तिकै हामीले 2051 सालको चुनावमा सबभन्दा ठुलो पार्टी बन्ने अवसर पनि पायौँ, सरकार पनि बनायौँ। त्यसै गरी अहिले नेकपा एमाले र नेकपा माओवादी मिल्ने बित्तिकै यसले बेग्लै किसिमको तरङ्ग पैदा गरेको छ। एउटा सशक्त पार्टीको रूपमा यो उभिएको छ। एउटा ठुलो जिम्मेवारी फलस्वरूप जनताले हामीलाई सुम्पेका छन् र यो जिम्मेवारीलाई हामीले पुरा गर्न सक्नु पर्दछ। पुरा गर्नका लागि मैले अघि पनि भने, इमान्दारिताका नै चाहिन्छ, निष्ठा चाहिन्छ, समर्पण चाहिन्छ, जनतासितको घनिष्ठ सम्बन्ध चाहिन्छ। यो सबै वास्तवमा गुणहरू हामीमा कायम राख्नुपर्छ, आत्मसात गर्नुपर्छ। यी सबै सन्दर्भमा नै म फेरि पनि कमरेड जानकी भेटुवालले हामीलाई मार्गदर्शन गर्नुभएको छ। उहाँका यी विभिन्न पक्षहरूलाई हामी सम्झना गरौँ, राम्रा कुराहरूलाई ग्रहण गरौँ। यी भावनाहरू व्यक्त गर्दै फेरि पनि म उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्दै उहाँको बाटोमा युवा पुस्तालाई अघि बढ्नका लागि हामी सबै अघि बढ्नलाई आह्वान गर्दै म आफ्नो भनाइ यहीँ।
धन्यवाद आदरणीय वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड जेपी भेटुवाल।